ॐ श्री वासुदेवाय नमः। श्री नारायणाय नमः। श्री नरोत्तमाय नमः। श्री देवी सरस्वत्यै नमः। श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। ॐ हरये नमः। अथ पुरुषोत्तम व्रतोद्यापन विध्याख्यः पञ्चविंशोऽध्यायः। दृढधन्वोवाच। अथ सम्यग् वद ब्रह्मन् नुद्यापन विधिं मुने पुरुषोत्तम ममासीय व्रतीनां कृपया नृणाम्। फेरि दृढधन्वाले भन्नुभयो, हे ब्राह्मण, हे मुने, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उद्यापन विधि तपाई राम्रोसित बताइबक्स्योस्। तब वाल्मीकिले भन्नुभयो, पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णताका लागि पुरुषोत्तम व्रतको उद्यापन विधि संक्षेपमा राम्रोसित बताउँछु, अब तिमी सुन। पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा, नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्दछ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरूले आफ्नो गरिआएको यानि दिनका पूर्व भागको क्रिया गरिसकेर शान्त चित्तको भएर सदाचारी अनि विष्णु भक्तिमा लागि परेका तथा पत्नी सहितका 30 जना ब्राह्मणहरूलाई निमन्त्रण गर्नु अर्थात् बोलाउनु। हे भूपते, हे राजन, अथवा आफ्नो धनको साबगास अनुसार यथाशक्ति जति सकिन्छ 5वटा वा 7वटालाई निम्ता दिनु। त्यसपछि मध्याह्नको समय 16 किलो अथवा त्यसको आधा नभएको त्यसको पनि आधा आफ्नो शक्ति अनुसार साबगासले भ्याएको पञ्चाधान्यले उत्तम सर्वतोभद्र मण्डल बनाउनु। त्यसपछि त्यस सर्वतोभद्र मण्डलमाथि राम्रा शुद्ध नकुचिएका नचुहने यस्ता सुनका अथवा चाँदीका या तामाका वा माटाकै भए पनि 4वटा कलश थाप्नु पर्दछ। 4 बिहु रक्षकको प्रीतिका लागि मण्डलको चारै दिशामा श्रीफल बेलले सहित भएका शुद्ध वस्त्रले बेरिएका तथा पानका पात पनि राखिएका हुनुपर्दछ। यस्ता चारै कलशमा क्रमले वासुदेवलाई अनि हलधरलाई तथा उत्तम भगवान प्रद्युम्नलाई र अनिरुद्धलाई स्थापना गर्नुपर्दछ। पुरुषोत्तम महिनाको व्रतको आरम्भमा थापिएका राधासहित ती देवदेवेश देवताहरूका पनि देवता पुरुषोत्तम भगवानलाई कलशै सहित त्यस ठाउँबाट ल्याएर मण्डलको माथि त्यसको मध्य बीचमा राख्नु अर्थात् स्थापना गर्नुपर्दछ। वेद वेदाङ्गमा पारङ्गत भएका वैष्णव ब्राह्मणलाई आचार्य गराएर यसमा जप गराउन चाहनेले 4वटा मात्र अरू थप ब्राह्मणहरूलाई वरण गर्नुपर्दछ। वरण गर्दा तिनलाई हातमा लाउने औँठी सहितका दुई दुई वस्त्र पनि दिनुपर्दछ अनि प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारी सिँगारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित योगदान गर्नुपर्छ। त्यसपछि पहिलो बताइएको विधिले स्त्रीका साथै रहेर पूजा गर्नुपर्छ तथा अघि वर्ण गरिएका 4 प्रकारका ब्राह्मणहरूद्वारा चारै बिउ देवताको जप गराउनु पर्दछ। त्यसपछि मण्डलमाथि चारै दिशामा 4वटा दिया थाप्नु पर्दछ। त्यसका बाद नारियल आदि फलहरूको क्रमैले रक्षक भगवानलाई अर्घ्य पनि दिनुपर्दछ। अनि दुवै घुँडा मारी बसेर आफ्नो अञ्जुलीमा राखिएका पञ्चरत्नसहित यथालब्ध जस्तो पाइन्छ त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथ पत्नी सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्री हरि भगवानलाई सम्झँदै अर्घ्य दिनुपर्दछ। अर्घ्य दिँदा भन्ने मन्त्र, हे देव देवेश, हे आदिदेव, हे पुरुषोत्तम, तपाईँलाई नमस्कार छ। हे हरि, राधाका साथै रहेर मैले दिएको यो अर्घ्य ग्रहण गरिबक्सियोस्। नयाँ मेघ जस्तो श्याम वर्ण भएका अनि दुई हात हुने तथा मुरली हातमा लिने एवं पीताम्बर लाउने र राधाका साथै रहने भगवान पुरुषोत्तमलाई म नमस्कार गर्दछु। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थ्यन्त नाम मन्त्रले स्वाहा भन्दै तिलको होम गर्नुपर्दछ अनि आहुति दिनुपर्दछ। अर्घ्य दिइसकेपछि तिनै नाम मन्त्रहरूले तर्पण र मार्जन गर्नुपर्दछ। त्यसपछि राधाले सहित भएको पुरुषोत्तम भगवानलाई निराजन आरती गर्नुपर्दछ। नील कमलको पत्र जस्तो कान्ति भएका तथा राधिकाका साथ रमण गर्ने एवं करोड कामदेवको समान सुन्दर रूप भएका ती देव देवेशहरू स्वामी भगवानलाई प्रेमपूर्वक निराजन गर्दछु। अब ध्यान गर्ने मन्त्र चमचम चमक्ने असंख्य रत्नहरूले रचिएको सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका ब्रजका नारीहरूले वृन्दावनमा शोभिने यानि अति सुन्दर देखिने एवं टल्किने रत्न जडेका किरीट र कुण्डल धारण गर्ने अनि चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरिने अनि कौस्तुभमणि पहिरेको निरन्तर निरन्तर छाती चम्किरहने ती राधाले सहित रहेका पुरुषोत्तम भगवानलाई अर्घ्यदान गर्दै ध्यान गर्नु। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथै साथ भई भगवानलाई साष्टाङ्ग लम्पसार परी नमस्कार गर्नु। नमस्कार गर्दा मेघ जस्तो श्याम वर्णका तथा मेघमै चम्कने बिजुली जस्तो पहेँलो वस्त्र धारेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका र राधिकाका साथै रहेका यस्ता अच्युत हरि भगवानलाई म निरन्तर नमस्कार गर्दछु। त्यसपछि सुवर्ण सहितको पूर्ण पात्र ब्राह्मणलाई दिनु र त्यसपछि प्रसन्न चित्तले आचार्यलाई प्रशस्त दक्षिणा दिनु। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र र आभूषण पनि दिएर प्रसन्न पार्नु। त्यसपछि अरू ऋत्विजहरूलाई प्रशस्त दक्षिणा दिनु। त्यसपछि सीधी दुधालु बाछो सहित लुगा ओढाइएकी अनि घण्टी र गहना गुरियाले सिँगारिएकी अनि तामाको पिठ्यौँ, सुनको सिङ, चाँदीको खुरले सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान दिनुपर्दछ। त्यसपछि घृत पात्र र त्यसरी नै तिलपात्र पनि दिनुपर्दछ। उमा र महेश्वरलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पहिरिने सिलसिलाउने वस्त्र पनि, सिले सिलाएको वस्त्र पनि दान गर्नुपर्दछ। यस्तै जोडा जुत्ताकै साथ 8 प्रकारको पददान, आसन, धोती, उपर्ना, पञ्चपात्रो, कमण्डलु, औँठी, छाता, लौरो पनि दान दिनुपर्दछ। यदि शक्ति छ भने आफ्नो चलिरहेको आयुलाई सोच्दै चाँडै नै वैष्णव भगवानलाई श्रीमद् भागवत पनि दान दिइहाल्नु पर्दछ, किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो त यो भगवान भागवत जो जन पण्डित वैष्णव ब्राह्मणलाई नै दान दिन्छ, त्यो जन आफ्ना करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नुको गोलोकमा सरासर जान पाइन्छ। हजारौँ कन्यादान, सैकडौँ वाजपेयी यज्ञ तथा धान लहलहेका खेतको दान र जो तुलादानहरू छन् ती र जो आठवटा महादानहरू छन् र जो वेद दानहरू छन् ती सब श्रीमद् भागवत दानको सोह्रौँ कला सोह्रौँ भागको पनि बराबरी गर्न सक्दैन। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, बासा, माला, दक्षिणाले सिँगारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भागवत विद्वान वैष्णवलाई दान दिनै पर्छ। अनि कुनै हालतमा पनि बीचमा 30-30 मालपुवाहरूले भरिएका 30वटा काँसका थालहरू वा डबाकाहरू दान दिनै पर्छ। किनकि हे पृथ्वीपति, हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्र रहन्छन् त्यति हजार वर्षसम्म यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्दछ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्गुण अर्थात् काम क्रोध आदि दोषले रहित भएको गोलोकमा सरासर जान पाउँछ। जुन सनातन ज्योतिर्धाम लोकमा गएपछि ती गएकाहरू फेरि फर्किँदैनन्। 2.5 सेर वा किलो काँसाको थाल या डबकालाई काँस्य सम्पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले यो सम्पुट बनाउनु। र अथवा मालपुवा तयार पार्न नसके मालपुवाका कच्चा सामान र श्रेष्ठ असल असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान दिनुपर्छ। हे नराधिप, हे राजन, ती न्यौता दिएर बोलाइएका पत्नी सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै संकल्प पढेर दान गर्नुपर्दछ। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्छ, हे कृष्ण, हे जगदाधार, हे जगदानन्ददायक, हे जगतैलाई आनन्द दिनेवाला प्रभु, मेरा यस लोकका र परलोकका समस्त चाहनाहरूलाई चाँडै पुर्याइदिनुहोस्। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झिँदै स्त्री सहित रहेका राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। भोजन गराउँदा ब्राह्मणहरूलाई हरि मान्दै र स्त्री रूपलाई राधिका ठान्दै श्रद्धा भक्तिका साथ विधिपूर्वक चन्दन, अक्षत, फूल मालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाएको खीरले सहित अरू अरू प्रकारका परिकारहरू पनि खुवाउनु पर्दछ। व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नुपर्छ। जस्तै यो वस्तु दाख मुनक्काले, यो केराहरूले, यो अनेक प्रकारका फलले, आँपहरूले पनि तथा घिउमा पकाइएका पाकेका अन्न, हलुवा, मनभोगहरूले राम्रा राम्रा असल खाले मासका फुलौराहरूले अनि चिनी र घिउमा मात्रै पकाएका घेवरहरूले तथा फेनीहरूले अनि खाँडका बर्फीहरूले, खरबुजा, काँक, अदुवा, कागती, निम्बुका अचारहरूले र अरू अरू पनि अनेक प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका आँपहरूले तयार भएका यी छवटै रस पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलो साथै रहेका चारै प्रकार चुस्ने, चाट्ने, चपाउने, पिउने भोजनहरूले युक्त बास्ना आउने गोरसहरू पनि त्यहाँ पस्केर मिठो बोल्दै देखाउँदै यो अत्यन्त स्वादिलो छ, तपाईहरूकै लागि तयार पारिएको हो, प्रसन्नतापूर्वक यसलाई ग्रहण गर्नुहोस् भन्दै हे ब्राह्मण, हे प्रभु, जो मैले पकाएको छु तिनमा जो जो मन पर्दछ त्यो त्यो हजुर लिनुहोस्। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक भयो। यस्तो भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। पान दिँदा इलायची, ल्वाङ, कपुर, केसर, कस्तुरी, जाइफल, चुना, राम्रो खैरको धुलो यी सबै वस्तुहरूले मिलेकोले भगवानलाई प्रिय लाग्ने पान बनाउनु पर्दछ। त्यसकारण यस्ता प्रकारले पान तयार पारेर नै आदरका साथ पान टक्र्याउनु पर्छ। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार गरेर पान टक्र्याउँछ, त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्छ र परलोकमा पनि अमृत भोग्न पाउनेछ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिहरूलाई धङदास पारेर तिनका हात हातमा लड्डु दिनु र तिनै ब्राह्मणीहरूलाई विधिपूर्वक वस्त्र आभूषणले चटक्क सिँगारेर तिनका हात हातमा एकुन्टा बाँसुरी पनि दिनु। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणहरूलाई बिदा दिनु र पूजा स्थानमा आइबसी हात जोडी मन्त्रहीनम क्रियाहीनम भन्ने पुरा मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमा समर्पण गरेर त्यसपछि फेरि हात जोडी यस्य स्मृत्या च नामोक्त्वा भन्ने पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो कुछ कमी रहेको छ त्यो त सबै नै अच्युत भगवानका कृपाले सम्पूर्ण फल पूरा गरिदिनेवाला होस् भनी विसर्जन बाहेकका यति सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु यानि बस्नु। त्यसपछि खाना बस्नु र खानाबाट भूतहरूलाई यथायोग्य अलिअलि अन्न भाग लगाएर परसारी औसानी हाली पस्केको अन्नलाई यस्तो र उस्तो भन्दै निन्दा नगरी झुटो वाद विवाद छाडी चुपचाप आफ्ना परिजनका साथ बसी भोजन गर्नु। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागरण गर्नु र राति नै अघि सुनको प्रतिमा आवाहन गरिएका ती राधिकाले सहित रहेका पुरुषोत्तम भगवानको पूजा गर्नु। पूजा सकिएपछि पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधा सहितका पुरुषोत्तम भगवानलाई चन्दन अक्षत फूल हातमा लिएर छर्दै गच्छ गच्छ भन्ने पुरा मन्त्रले विसर्जन गर्नु यानि विदा गर्नु। त्यसपछि आचार्यलाई मूर्तिका साथै पूजामा प्रयोग गरिएको खलो खुलो सबै दिनु र सकेदेखि आफ्नो इच्छा अनुसार जति सकिन्छ अन्नदान पनि दिइदिनु। मनुष्यले जुनसुकै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु र अत्यन्त भक्तिपूर्वक सावगास अनुसार आफ्नो इच्छा अनुसार दान पनि गर्नु। तसर्थ नारी होस् अथवा पुरुष होस्, जो कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु त उसले जन्म जन्मकामा कुनै प्रकारको दुःख तथा दारिद्र्यता दुर्भाग्यतामा प्राप्त हुनु पर्दैन। जो जो जन पुरुषोत्तम महिनाको व्रत गर्छन् ती जन यस लोकमा अनेक प्रकारका मनोरथ पूर्ण भएर अन्तमा स्वर्गीय विमानमा चढेर नै त्यो अति उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा जाँदछ। अनि श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आदरका साथ विधिलाई सहारा गरेर अर्थात् विधिपूर्वक एउटा विधि पनि नछाडी गर्ने गर्दछ, त्यो मनुष्य आफ्नो पापका राशि थुप्रोलाई धपाएर यानि थुप्राका थुप्रा बाटाबाट छोडेर यस लोकका समस्त सुखभोगको अनुभव गरेर यानि सुखभोग गरेर मरेपछि अघि नरकतिर जाकिएका आफ्ना पूर्व पुरुष पुर्खाका साथै गोलोकमा जान्छ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने मलमास व्रतोद्यापन विधि कथनम नाम पञ्चविंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ पुरुषोत्तम भगवान को जय।